म जस्तै है
कुट्ले
हेरेको जस्तै छ के रे यार।
मेरो देखे चाहिँ भन्नुहुन्छ। अब राजखानी चाहिँ हामीले पोलेर खान्छौँ भनेको। आमामामामामा
लिनु के होइन कि मैले हुन्छ के आयो।
राजखानी भन्ने थाहा छैन हजुरलाई?
यस्तो छ है हाम्रो हेमु चाहिँ फेरि हाम्रो हेमु।
हेलो गाइजहरू, आज चाहिँ हेर है हामी चाहिँ यो बोका बोका भन्छ के भन्छ यो कत्रो, यो त ठुलै छ यार, लास्टै ठुलो छ त अहिले त यार। मैले त अघि सानो देखेको थिएँ त यार। हाँ यो त लास्टै ठुलो छ यार। थैत अङ्कलभन्दा ठुलो रहेछ यार यो बोका यार। ल उचाल्नु त, उचाल्नु न एकचोटि।
लुवाले के
होइन हान्दैन के, हेर्नु त यसले त भ्याउँछ क्या यार। बोका त गनाउँदैन नि।
मैले भनेको
उचाल्छु है,
के भएर
सकिन्न यार यत्रो यार।
इज्जतले कि त घुमाएर गालाङ इटालीमा
ए म जस्तै है, सेम छ। होइन यसले त हान्छ हो, त्यही भएर
म त लाना गाप्लेको
हो। यहाँ समातेर यसरी काट्नुपर्छ, यो काटिने के त हेर्नु त कपाल।
भाइ छ त समाज साथी त साथीसँग घरको सागा जोताको कुटले कुखुरा बाघ
यार गऱ्यौँ जिउँदै त 50 किलो त अझै धेरै छ यार।
त्यही भन मैले 35 किलो त छ होला क्या,
जिउँदै के
30 किलो 30-32 किलो पक्कैले
जिउँदै त के यसरी राख्ने के यो उस के मैले भनेको
मासु चाहिँ छ क्या 30-35 किलो
30 किलो त पक्कैले
यत्तिकै 50 किलोभन्दा धेरै छ क्या।
माइ झुक्किलो कि माले पुरो मजा माले कि राम्रो
गराइने साँच्ची मेमे होला जिम्मेदारी त लिएकै 50 किलो त छ यार यो त जिउँदै यत्तिकै।
जिउँदो त छ होला 50 त।
घट्छ नि त यसको त 20-30 किलो। उचाल्नुहोस् उचाल्नुहोस्,
ल कपडा गनाउन मात्रै
देख्यो हजुरले सक्नुहुन्छ क्या हो? उचाल्नु त,
इसी नै लिस त इसै लेकै छाती
हान्नै आउँछ त अनि ऊ हेर न
यत्रो ठुलो पनि यार। ल उचाल्नु त,
इसी नै हिलेको त्यसरी हिप माले फेरि
कतै दिन्छ दिन्छ, अघि जस्तो मैले जस्तै गर्नु सेम।
यहाँ कहाँ उछाल्दिन्छ यसले।
ल ल है, ए त्यो घाटले उयोले त हान्छ त्यस्तो गर्छ।
ए गाप्ले गाप्ले इटाङ च्याप्लो इटो गाप्ले हो
अनि ठुलो हो यार यो त, म गोठमा सानो देखेको थिएँ त।
सागे वमन रानी
ल आज चारजनाले झाडाप झुडुप पारिन्छ है यो।
भित्री खान मार्के
ल लाउरे आइज त, तैँले काट्छस् र हे कतै। ल अब चाहिँ हामी यसलाई झ्यामझुम पारेर गाइजहरू अब चाहिँ हामीले सुरु गऱ्यौँ है। होइन खै मैले लग्दा खाप्ने हो,
अब
भान्जा हेम, भान्जा हेमभाइको बुढी बिहाउँछ अरे।
माथि
नबोल्नु नि यार।
रानी
त्यसो गर्नुपर्छ है, यो हात सफा कसको छ? ओमन झ्याप्पै उचाल्नुपर्छ पछाडि।
म
अनि त्यहाँ एउटाले पछाडि, एउटाले घाँटीतिर, एउटाले पछाडि। मोरो के गरिने कि म त
कस्तो बेला फोन आएको अङ्कल।
चारजनाले एउटा बोका चाहिँ मात्रै काटियो, मात्रै छ टाउको, हेर्नु चाहिँ टाउको मात्र छ। दाइ सानो गर्नु सानो। ल अब चाहिँ हामीले पोल्छौँ है, यहाँ कोही पनि छैन, काम गर्नु पऱ्यो नि। लाउरेले गरेको छ है। ए कोतार भाइ ओमन त्यो फुललाई कति पर्ला भन्नु, सानो गर्नु त हजुरले धेरै ठुलो। हाम्रो त्यस्तो भाँडा माझे चाहिँ हो धुने त होइन यसलाई त, यसको सब फोहोरो फालेर बल्ल। ल तैँले टाउको छिटो है। ल है टल्कियो है, टुकुक्क टल्कियो है मासु बोका।
हेरेको जस्तै छ के रे यार।
हामी दिन्न
मेरो देशै चाहिँ भन्नुहुन्छ लेख्नु भएको
मेरो बिहा खाना भन्दा
सिक्न पऱ्यो है, कस्तो खाले छ र। यो मोटो छ क्या हो,
खाना पनि भएको बनाउनु सकिँदैन।
मोटो छ क्या हो तपाईँले?
तर मोटो भयो भने चाहिँ अरू बाख्राको मोटो नहुने।
पहिला गेडो निकाल्नु पऱ्यो के, मान्छेको यसरी तानिदियो भए यो पनि निकाल्दै
बुढा काट्के
जन्म त यस्तोमा
निकाल्नु भयो, निकाल्नु क्या र। गरिसक्यौँ है, दुईजनाले मात्रै है यहाँ पिस बनाउने चाहिँ, अरू सबै हामीले चाहिँ अब लाउनु के यो भ्याउँ न। अब 32 किलो मासु भनेपछि 50 से 55 किलै होला यो। सोल्टी कति भाग गर्यो?
2 किलो भन्छ नि, किलो दिनु मगर पुरै।
2 किलोको भाग है यो, हेर है, यो 2 किलोको भाग है। ल यता जोखिरहेको छ, यता भुट्टा कटिङ भइरहेको छ होइन। भाइले बोकाएको सँग भर्खर आउनु भयो है।
32 किलो रहेछ
डह्रो होइन 32.5 हो क्या दाइ,
32.5, 32.5।
त्यस्तो हो कि अलिकति। फाइनली चाहिँ घरमा आइपुग्यो होइन भाइ, हेलो गरिदिनु यसो।
हेलो, म चाहिँ माइसेल्फ च्याउवाला।
भाइले चाहिँ अब चाहिँ उसले चाहिँ के भन्छ अरे, अघि आउनु भ्याएन, अहिले चाहिँ उसको काम चाहिँ यो टक्क अब यो के भन्छ यसलाई, भुटुवा होइन, भुँडी
यसलाई भुँडीलाई अब हामीले बोइल गर्दैछौँ।
बोइल गर्दैछौँ अब।
अब बोइल गरेर टक्क भुँडी भुटेर अनि भुट्टातिर जान्छौँ हामी।
अब तिमीले आज पकाउने,
यो चाहिँ खाने बस्ने रमाइलो गर्ने।
हामी तिनजनाले मात्रै काटिदियो नि दाजु यार। ल अब चाहिँ घर आइपुग्यो, फ्रेस हुन पऱ्यो पहिला, टक्क लगाएर अब एकछिन भुटुवा पाकेको हेरौँ होइन। ल त्यो ल्याउनु त, त्यो के अब पालो चाहिँ यसको है, चेक मिलाइदिनु त होला।
यो मैले त मासु त खान्न भनेपछि भुटुवा उही त हो नि बाटुवा भुटुवा भन्दा मासु झन् त्यहाँबाट मैले काटेको।
ल यो भुटुवाको तयारी हुँदैछ अब, आगो रन्कियो। अब यो बेला चाहिँ काम गर्ने लियो खाना पर्ने लाग्दा आउनु त, यो पोलेर खाना पऱ्यो कि, छिटो आउनु न बनाउनु चाहिँ। अब यो हजुरले निकाल्नु भएन नि त। यो अब यो अब यो यति निकालेर नि त धेरै पुग्छ यो, हेर न कत्रो,
एकजनालाई मजाले छाक पुग्छ नि, दुईजनालाई मजाले छाक पुग्छ।
आधा किलो
आधा किलोभन्दा धेरै मासु त यही छ त। अनि यो छुट्टै पोल्न पर्दो रहेछ कि, यो पाक्दैन कि
खुर्सानी है त, त ढाडै दुख्यो यार दिनभरि यार,
खुर्सानी किन। अब मसला दुईजना तिनजना, दुईजनाले मात्रै दियो नि
त्यो त फ्रिजमा हालेर मस्त पछि भुटेर खायो, कस्तो दामी हुन्छ।
हो र, राखौँ फेरि चाहिँ।
अब राख्नु
अच्छा यहाँ
होइन त, पोलेर पनि हुन्छ,
भुटेर भन्दा पोलेरै मिठो हुन्छ। खुर्सानी होइन,
रास खाने भने पनि हो।
खुर्सानी
किन
हाल्नु पऱ्यो नि।
त्यहाँ ल्याएको छ
बिहानै आज चिया हजुर मामाले चिया किन्नु भएको थियो,
लसुन खै त, ए लसुन गरी
गणेशहरूले काटी खाऊ भनेर सोधेको थिएँ मलाई, आज काटी खाऊ।
यो चाहिँ अब के गर्नु लाग्यो र,
यो लसुन छिटेको होला नि,
त्यहीँ खोज्दा हुन्न,
अदुवा खै त,
अदुवा पनि छैन कि साँच्चै यार, त्यो मनलाई यहाँ त अदुवै छैन कि। काली होला छान्ने लिएर यिनलाई खाँदै खान्नन् क्या हाम्रो त अदुवा, अदुवाले उस हुन्छ भनेर।
जाडोमा त खानुपर्छ अदुवा है, जाडोमा त के भन्नु, जति छ त्यति ल्याउनु न। त्यो ल खुर्सानी है त फेरि
अँ खुर्सानी छ।
डल्ले खोर्सानी हाल्नु।
हरियो
यसको राज खाने स्याउ भाइ, धुलो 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 पिसान भयो।
डल्ले खोर्सानी त्यो हरियो
मासु छान्छ त युरिक एसिड।
अब
यो युरिक एसिड पनि कसरी हुन्छ यार भनेर
यसलाई पनि मासु धेरै भएर भन्छ के अरे हामीलाई त।
के हो नि
होइन। मासु त हामीले खै त हामीले खाएको खाइको छौँ त यार मासु।
अब हाम्रो के को कमी हुन्छ त्यो हो के होइन, हजुरलाई निस्किन सक्छ नि त, के को कमीले के हुँदाखेरि नि त त्यो हुने हो के,
बडीमा के कमी भयो
बोनलेस भयो भने त केही पनि नखाने, छ्याक्क बस्ने।
त्यो त भन्ने मात्रै हो।
मासु दासो भने जे पायो त्यही खाने हो।
ओ च्याउ भाइ,
होइन क्या साह्रै टाउको आएपछि हल्का बाँध्नु पर्छ
अब तिम्रो पनि यस्तै बनाउनु पर्यो। आफूलाई हुँदाखेरि उस भयो कि।
के हालेको हो
अँ खोलानिर नआएको छिन।
नुन हालेको नुन हालेको रे
टेन्सन
इस
तेल
अब च्याउ भाइ यो बन्यो होइन, त्यहाँ आगो हेर तिमीले,
आगो बलिरहेको कि यसमा आगो हालिदिने खै प्याज
पिस पिस बन्यो। अब प्याज सिलाउने, प्याज हाल्ने होइन क्या सुरुमा, होइन हाल्नुपर्छ
प्याज हाल्ने कि अब भुँडी हाल्ने? पहिला भुँडी होला नि, भुँडी मात्रै फ्राई गर्नु पऱ्यो नि पहिला।
त्यसले यो त बाहिरको ढुङ्गाहरू मात्रै लगेको होइन।
बाहिर तल पनि छ। अब राजखानी चाहिँ हामीले पोलेर खान्छौँ। फेरि फेरि यस्तो फेरि अब यो ठ्याक्क खाने बेला हुन्छ नि, ठ्याक्कै आइपुग्छ पाक्दाखेरि।
खाने हो के राजखानी बोल्दा
मुन्सीहरू के त्यस्तो हो कि
सरको ठ्याक्कै आइपुग्छ क्या।
गाउँमा पनि त्यही हो कि। अब ठ्याक्क काम गरेर भ्यायो होइन, ल अब खाने बेला भयो भन्दा त सर आउँछन् सबभन्दा पहिला तिनीहरूले खान्छन् अझै। के गर्ने त
होइन त्यो त ठिक छ, यो राजखानी पोलेर भ्याउँदा ठ्याक्कै सर आउँछ अहिले होइन,
यो सर।
सम्बन्ध रहेछ कि राजखानी सरको।
ल भन त मास्टरलाई अहिले होइन।
मास्टर
अब यो पहिला अब तिमीले उता हाल है, यो तेल खरी होला, यो हालेर भुट अनि उस हालौँला अहिले होइन।
ल
हो हुन्छ र भाइ झ्याप्प है। पहिला चाहिँ आन्द्रा भुट्ने अरे भाइले भनेको। आमामामामामामा खतरा भयो त यार पकाइ त होइन, झ्वाइँ भने त। ल खरिरहेछ अब। एक मुठो ल्याउँछ यार।
यसलाई त चितवनमा अस्ति सोधेको यसको आधा थियो होला, 400 अरे कि 800 रुपियाँ पऱ्यो।
ल अब 400 यसलाई यसले एक मुठो यो भुट्टा हाल्न ल्याएको होइन। यता आइज त तेरो अनुहार खिच्नु पर्यो।
हजुर यो
कति धेरै लाग्यो,
जोखेर रहेछ क्या त यो त
यति मैले 50 मागेको यति दिएको बिहान।
कहाँ यति दिन छ सहेको यति
ल है हेर है भाइ, भुटुवा त दामी।
दिन्न
ए भुटुवा गरे यो के गरे, राजखानी त खतरा भयो त है।
राजखानी। यो हाम्रो सन्दीप सरको नाममा
सन्दीप सर, ओ सन्दीप सर, ए हजुरहरू अहिले खाएदेखि त
लाग्यो रक्सीमा मन लाग्यो मुक्ति लाग्यो।
त्यो पनि ठिकै हो। यो राजखानीको सम्बन्ध यो मास्टरसँग छ अरे के, ठ्याक्क पाक्ने बेला आउँछ भन्छ के अरे जहिले पनि। हो कसले भने?
मैले भनिरहेको थिएँ त्यही
पहिला चढाउनु पर्छ कि यसो होइन, वन मान्छेले खाओस् कुल देवताले खाओस् भनेर। मास्टर
खुट्टा हाल्दा खुट्टा मात्रै देख्थ्यो।
मेरो
टाउको अनि टाउको
खै त त्यो ल्याउनु।
मैले पहिला राख्छु
टाउको देखाउनु पऱ्यो भनेर
पहिल्यैदेखि हो,
अलि माथि माथि तल अलि माथि हाल्नु पऱ्यो हो।
यहीँ भन्यो होला है
यसरी हाल्नु होला होइन।
त्यसो
ल दाइ लिनु।
म लिन्न क्या होइन क्या मैले होइन मैले लिन्न क्या
लिनु के हुन्छ के मासु खानु के
खानु कि के हुन्न, दबाई खाइरहनु भएको, दबाई खाइरहनु भएको
भाइलाई त सधैँ पऱ्यो। ल भाइ च्याउ भाइ खाऊ
दबाई खानु।
यस्तो हो क्या दबाई भनेको
बाबु अहिले मम्मी तल आएपछि मलाई फोन गरेर पठाए।
तत्पानी हो, तत्पानी कुरेको
अहिले मम्मी आएपछि मलाई फोन गरेर पठाउन काम छ।
हुन्न के त आगो माझे त फस्ने
ल खै ल खाँदै गरौँ,
हान्नु न।
ए यस्तो छ नि त।
यतिकै खाँदै गरौँ फेरि अहिले पानी आयो भने हाल्नु होला है।
ऊ छ त्यो के हो त्यो पानी होइन र।
ल है
वाइफाई गइसक्यो मैले अङ्कल हिगाकाल त लोकल लिएको मैले।
तातो पानी हाल्नु ले के
ए आलापुटले मगाइदिनु नि त।
मगाउनु नि त।
हेर फेरि
मसला पिसेको कि
हाँकेर हाँकेर हात हात हाक्नु नि त
फोन आएको थियो, फोन आएको थियो।
ल मास्टर पानी हाल्ने म चुल्हा तर्काल त्यो अस्ति मैले बनाएको यस्तो थियो, पुरै उस भएर फेरि बनाएको नयाँ।
तिमीले हालेको
अनि त्यो बाइक बाहिर राख अनि मैले
है सम्झीहरू खाम ल। ए खाऊ ल ल न।
आज त मेरो बेला राखिदिनु हो होइन
दिन्न अहिले म खान्छु।
ए अङ्कल आउनु हुन्न क्या।
ल है, खाम खाम खाम।
के आउला र?
के आउनु पर्यो भाइ भन त? आछ त बास्ना यस्तो, यो त तलतिर जान्छ हौ।
प्याजमा अलिक बास्ना आउनु पऱ्यो, अलिक भएको छैन कि।
आछ हौ। ल दामी
प्याज त भुटिएन भने
भुटिया कि यता यतै यस्तो आछ त। अरे तिम्रो नाक के भएको छ खै देखाउ त।
यहाँ बोसो सबै बोसो हालेको
मजा छ होइन?
यो चाहिँ
यो चुल्हा कहाँ पाइन्छ? वान एन्ड वानले
नेपालीहरूले युज गर्नु मलाई बुझेको हो नि त। लास्ट प्रविधि लास्टै ढिला भित्रिने कि नेपालमा
राज खाने भने थाहा छैन राजुहरूलाई हो र होइन?
थाहा हुन्न कि कहाँ थाहा
टमाटर हाल्नु पर्यो होइन?
गाउँमा गए पनि
यत्तिकै ढाकिदिने टमाटर हाल्ने,
ए बहिनी रानी कराएकै त
टमाटर अझै कम हाल्छ।
ल यसो बाल्नु त कस्तो भएको भने हेर त मासु
खै भएन कि
बन्द होला त प्याकेज नै
यसो गर न, उस गर, नखाऊ, चढाउ त, चढाउ त, त्यता राख त, पातमा राख्नुपर्छ कि यस्तो हाम्रो त यहाँ
प्याकेज हाल्यो।
के भजी
राख्नलाई होइन। यो चाहिँ रगत हालेको नि। ल अब चाहिँ पाक्यो है, धेरै भयो हौ। ल खाऊ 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 खाऊ।
घाँटी मैले भोलि क्लियर गराइदिन्छु।
ल मलाई यहाँ ल्याउनु, यहाँ ल्याउनु भात।
अनि उनीहरूको त्यो मुखमा कता दिने हो र?
म त मसँग खाएर
ल
म कागज दिन्छ र त्यहाँ लिएर आएको त अनि मैले भने
च्याउ भाइ, उसके को ल उसको यहाँ
ए त्यो आधा भाग हाले,
ए त्यो सानो ए मैले मासु
ए गणेश आधा भाग हाले त पछि
च्याउ भाइ
हजुर
लु
पख्नु नि यहाँ अरूलाई लेखेकोलाई त लैदिनु।
आधा दिने के? च्याउ भाइ मैले यहीँ खाएँ है। ल मैले त यो डेप्चीमै खाएँ है।
के गर्ने?
खराप्प हो रे भाइ।
त्यो भनेको अहिले कुरो अलिकति अघिल्लो
अरूलाई खुवाउने आफू चाहिँ डेक्चीमा हेर त केही छैन।
मलाई भागै पुगेन है।
ए लाउरे नि।
यस्तो छ है हाम्रो हेमु चाहिँ, फेरि हाम्रो हेमु
यहाँ हेर्ने यसरी खाने हो,
ए डेक्ची।
हो डेप्चीमा खाने त्यसरी भात त।
म त्यसरी नै हो नि, दिने हो नि त।
ल अब चाहिँ सकियो खसी काटेर खाएर पनि भात।